सेवा सेवारो, म सरिता राई, सरिता राई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। अनि आज चाहिँ हाम्रो एकदमै विशेष दिन छ, के भनेर म अहिले त्यही ठाउँमा पुगेर म देखाउने छु यहाँहरूलाई। निस्मा हुनुहुन्छ यहाँनिर। अनि त्यस पछाडि चाहिँ एकछिन म देखाउँछु उहाँहरूलाई। अनि उहाँ हो हामीलाई यतिको तयार बनाइदिने। अनि दुईजना चाहिँ पार्लरमा छन्, हाम्रो एउटै ड्रेस छ चारजनाको। निस्मा फोन आउँदैछ। अनि यस्तो छ, हामी चाहिँ तयारी भएर जान आँटेको। आज एकदम धेरै विशेष दिन छ, के छ कसो छ तपाईँहरूले त्यसको लागि अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ।
स्वागत नृत्यका लागि गानसहित गीतको बोल छ छिटको साडी मखमली चोली। यसमा आउँदै हुनुहुन्छ यहीँका दोस्रो र तेस्रो वर्षका विद्यार्थीहरू वर्षा र उहाँको टिम, उहाँहरूलाई अगाडि। त्यसै गरी मायाको चिनो चलिरहेको छ। मायाको चिनो हस्तान्तरणका लागि मैले कल्पना म्याडमलाई हार्दिक अनुरोध गर्दछु। ओके, बिएड र एमएड दुवै यहाँ पढेर अहिले शिव शताब्दी नगरपालिकामा कार्यरत हुनुहुन्छ शिक्षकको रूपमा।
खोइ कान्छी, दया गरेर आउल्याएको रहेछ, अनि नाच्न बोलाएको छ कि हामीलाई जाने होला नि, जाने होला नि।
कार्यरत हुनुहुन्छ। उहाँलाई अगाडि आएर सम्मानपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्छु।
हो, म त यताउता हेर्छु, तपाईँलाई देखेकै थिइनँ होइन, अहिले नाम बोलाउँदा मात्रै नदेखेर नि त।
तारा भट्टराईज्यू, तारा भट्टराईज्यू
हामी त ढिलो आयौँ नि त अनि। त्यही त अनि।
हुनुहुन्छ?
हुनुहुन्छ।
उहाँलाई हस्तान्तरण गरिदिनु हुन म निर्देशकलाई अनुरोध गर्छु। त्यसरी लिला पौडेल म्यामलाई पनि अगाडि आइदिन हुन अनुरोध गर्छु। आइदिनु हुन अनुरोध गर्छु। मिरा राई म्याडम,
भिडियो मात्रै बनाउनु, त्यसले नि स्क्रिनसट गर्ने।
मिरा राई,
भिडियो गर,
सरिता राई,
भिडियो गरिरहेको छु कि अनि फोटो।
सरिता राईज्यू।
एडिट गर्नु है भरे। हेर्नु एकचोटि भाउजू।
त्यसपछि सरिता राईज्यू पछाडि मेष बरालज्यू, मेष बरालज्यू,
ल्या।
मेष बरालज्यू हुनुहुन्छ? मेष सर, प्रकाश सर, प्रकाश भट्टराई सरलाई म यो छ यहाँ छ, त्यो हामी अहिले उपलब्ध गराउँछौँ। र यसपछि एउटा नृत्यका लागि बिएड सेकेन्ड इयरको बहिनी।
शिक्षा विभागद्वारा आयोजित यस सम्मान कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा मञ्चासीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणहरू, त्यसै गरी आजको यस कार्यक्रमबाट सम्मानित हुनुहुने आदरणीय साथीहरू, त्यसै गरी उपस्थित पत्रकार बन्धुहरू, कार्यक्रममा स्वागत मन्तव्यको क्रममा आदरणीय गुरुले भनिराख्नु भएको।
हाम्रो लेखनाथजीले पनि केही सहयोग गर्नुभयो। त्यसकारण उहाँहरूको यो टिमैलाई फेरि सञ्चालन समितिको अध्यक्षको नाताले मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई हामी अघि भनिसक्नुभयो, तपाईँहरूलाई जहिल्यै पनि हाँसेकै देख्न चाहन्छौँ, हाँसेकै बनाउँछौँ हामी। सञ्चालन समिति त्यही चाहन्छ। तपाईँहरूको यी कामहरूको लागि टोटल सञ्चालन समिति टिमैले एप्रिसिएट गरिरहेको छौँ र गर्नेछौँ। आगामी दिनमा पनि फेरि पनि गरिरहनेछौँ। हामी जति पनि जागिर खान गएका छौँ, सरकारी जागिर खान्छौँ, यहाँबाट उत्पादन हुनुभएको छ। म पनि यहीँको उत्पादन हो। म कमर्स पढेको हो, बिकम पास गरेको हो म पनि। तर धुले स्कुल जस्तो थियो त्यति बेला। पेट्रोल म्याक्स कतिजनाले देख्नुभएको छ? धेरैले देख्नुभएको होला। पेट्रोल म्याक्सको जमाना थियो त्यति बेला, 45-46 सालको जनआन्दोलन भर्खर भर्खर आएको।
र आफ्नो अमूल्य समयको बावजुद पनि यहाँहरू सम्पूर्ण उपस्थित भएर हाम्रो कार्यक्रम सफल बनाइदिनु भएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु। यहाँ जुन सम्मानित विद्यार्थीहरूलाई सम्मान गर्न पाउनु हाम्रो दमक क्याम्पसको गौरवको विषय हो। त्यसै गरेर अहिले अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई प्रेरणाको स्रोत पनि हो।
साथीहरू, हाम्रो कार्यक्रम समाप्त भइसकेको छ। मैले माथिको भिडियोहरू चाहिँ हल्का हल्का लिएँ, त्यहाँ बोल्न सक्ने स्थिति पनि थिएन, एकदमै भिडभाड छ। कसै कसै मान्छे त्यहाँ फोटो खिच्दै भनेर तयार हुँदैछ, तर हामी चाहिँ भिडियो बनाइरहेछौँ, मनिषा र म। आमामामा, पुरै गजब भएर राम्री भएर आएछ मनिषा।
राम्रै छु म।
अनि यता फोटो खिच्दै भनेर अनि अर्को हाम्रो टिम ऊ पर आउँदैछ मिरा। अनि अरू मिसहरू पनि हुनुहुन्थ्यो, उहाँहरू कता हुनुहुन्छ के हुनुहुन्छ है, यस्तै छ।
अन्त खानु
किन रुने?
आज त ह्याप्पी पनि हो अनि
रुनुपर्ने अवस्था चाहिँ के छ?
रोनु पर्ने
हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ।
धन्यवाद। धन्यवाद।
मनिषाजीलाई पनि स्वागत छ, अनि सरिताजीलाई पनि स्वागत छ। आफैले आफैले।
माथि गर्दै हुनुहुन्थ्यो म एकछिन त्यहाँ बसेको।
अनि हामी चाहिँ नगर्नु अरे? हामी त्यसो भने यहाँ हामी चारजनाको चाहिँ मागौँ न सरहरूलाई। तिम्रो बाटो पनि मेरो बाटो पनि खिची मागौँ।
लु भयो।
साथीहरू, यति बेला हामी चाहिँ दमक बहुमुखी क्याम्पसमा छौँ। यतिखेर फोटो सेसन कार्यक्रम चलिरहेको छ, आफ्नो आफ्नो ब्याच यताउता। साँच्चै धनु मिसलाई पर देखेँ खिच्नुपर्ने फोटो हामीले। अनि ओइ ट्विन्स, दुईजनालाई ट्विन्स भन्छ होइन, तिनजनालाई के भन्छ?
मेम्बरसँगको 3 इन्च।
अनि त्यसै भन्यो अरे त निस्मा, तिमी मलाई त।
कसले के भने?
अनि त्यहाँ मान्छेहरूले निस्मालाई सोध्दै
होइन, 3 इन्च त मैले त्यतिकै भनेको है, तिमीलाई रेला गरेको है।
होइन, निस्माले भन्दै थियो मलाई त्यो
ए होइन, एकजना सरले चाहिँ एउटा एउटा लेभलको भनेर ऊ उहाँ सर, ऊ त्यो खाता लाउने सर हुनुहुन्छ नि, उहाँले भन्दै हुनुहुन्थ्यो।
हामी तिनजनालाई त्यसो भनेर, हामी चारजना तपाईँहरू एउटै ग्रुप हो भनेर अँ भनेर, तपाईँहरू तिनजना चाहिँ खै के भन्यो अरे कहाँ त्यो मोटो मोटो निस्मालाई यहाँ बोलाउँ त यहाँ हो। हामी के अरे तिनजनालाई के भनिन्छ अरे? ट्विन्स मात्रै आउँछ हौ।
3 इन्च।
ट्विन्सदेखि उता आउँदैन हौ तिनजनालाई।
हामीलाई चाहिँ त्रिपलेस भन्छन् रे।
ए त्रिपल एस।
त्रिपलेस रे के, म त छक्क परेँ भाइ।
मनिषा चाहिँ ऊ त त्यो उयो
म चाहिँ होइन अरे,
अलिक अर्को
अग्ली छ, अनि त्यो डोलो अनुहारको
म चाहिँ होइन अरे, अचम्म पर्नु।
साथी हो कि हामी त्रिपलेस जस्तै देखिन्छौँ त।
छैन नि त, फेरि मोटो छैन नि त। हामी तिनजना यो चाहिँ अग्लो छ नि त, त्यो त हो कि।
अनि म हुँदा चाहिँ, अनि म हुँदा चाहिँ, अनि हामी चारजना चाहिँ, चारजना के भन्छ?
होइन, उहाँ चाहिँ होइन, तपाईँहरू त त्रिपलेस हो, घाँटी पनि छोटा छोटा, गाला पनि मोटो मोटो अरे।
उयो सरले म चिन्छु, उहाँ सरले ऊ पर हुनुहुन्छ।
यहाँ सँगै हो कि हामी एउटै के अरे पालिका हो। उहाँको ठाउँमा चाहिँ म गएको हो कि, उहाँ सरुवा भएर आउनुभयो। किन सर भाग्नु भएको भनेको अलिक नजिक अरे क्या, अलिक नजिक, तर त्यति नजिक होइन, अलिकति तल माथि मात्रै क्या।
अन्त अनि त्यही भएर त्यस्तै त्यस्तै यस्तै यस्तै भयो। यहाँनिर सबैको रमाइलो छ। अनि हामी चारजनाको फोटो खिचिसक्यौँ नि अघि।
यो देखाउन मन लाग्यो है मलाई चाहिँ साथी।
अनि अब भिडियो बनाइदिन्छौँ, म पनि बोकेर उयो गरेकोहरू निस्माले यिनीहरूले सबैको हामी भिडियो बनाउने के के बनाउने, सबैभन्दा अन्तिममा चाहिँ हामी मात्रै रहन्छौँ होला जस्तो पो छ यहाँ त। हजुर
भाउजू, मलाई एउटा नि टिकटकमा राम्रो खालको भिडियो बनाइदिनु त।
ल।
एकदम धेरै खुसी लागिरहेको छ यति बेला चाहिँ। यो हामीले सोच्दै नसोचेको यो क्याम्पसले हामीलाई सम्झिनु भएको छ। हामी पनि सधैँ सम्झिरहनेछौँ। बोल्ने कुनै शब्द नै छैन साथीहरू।
झन्डै आँसु आयो अघि त। ओहो।
के खालको मान्छे हौ त्यो?
होइन, ओहो।
मनिषाको फोटो खिचिदिनु पर्ने, मनिषा फोटो नखिचेर बुम भएको छ, बम भएको छ। बम भएको छ। अनि यति बेला उहाँहरूले चाहिँ के गरिरहेछ सबैजना यहाँनिर मोबाइल यस्तो तेर्साएर भन्दैछ भने तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भने सरिता राईको युट्युब च्यानल गर्नुहोला, ए सब्सक्राइब गर्नुहोला, तपाईँहरूले पनि देख्नुहुन्छ।
अनि यसो
उहाँहरूलाई प्रत्यक्ष गएर भन्ने आँट चाहिँ आउँदैन, यसरी मात्रै भनिदिए हो।
यस्तो नि गरिदिनु होला साथी हो अरे।
साथीहरू, हामी चाहिँ टिकटक अनि भिडियो फोटो सुट गर्दैछौँ यति बेला। अनि ए सबै गइसक्यो, दमक बहुमुखी क्याम्पस खाली छ अहिले। तत्काल हामी चारजना लेडिजहरू मात्रै छौँ। मिराजीले सिकाउँदै हुनुहुन्छ मनिषाजीलाई टिकटक बनाउनका लागि, टिकटक बनाउँदै हुनुहुन्छ, हेर्नु। वाउ, यतिको कडक चाहिँ हुनुपर्छ ल। अब अरू के छ? अब फेरि? ल, ठिक छ। साथीहरू, हामी चाहिँ कलेजदेखि पनि आइसक्यौँ, कार्यक्रमदेखि पनि आइसक्यौँ होइन। यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो, मैले आशा लिएको छु। यो चाहिँ अब यो दमक बहुमुखी क्याम्पसको पनि एकदमै ऐतिहासिक दिन हो। यो क्याम्पस स्थापना भएदेखि पहिलोचोटि शिक्षा संकाय विभागले चाहिँ बहुमुखी क्याम्पस, दमक बहुमुखी क्याम्पसमा पढेर अहिले सरकारी सेवामा प्रवेश गरेका पूर्व विद्यार्थीहरूलाई चाहिँ सम्मान गर्नुभएको हो। त्यसप्रति हामी एकदमै आभारी छौँ दमक क्याम्पसप्रति अनि शिक्षा शाखा विभागप्रति पनि अनि सम्पूर्ण आदरणीय सर म्याडमहरूप्रति पनि एकदमै आभारी छौँ। हामी चाहिँ अब कलेजदेखि कार्यक्रम सकेर पनि आइसकेका छौँ अनि कपडा चेन्ज गरिवरी फेरि एकैछिन बाहिर जान आँटेको, त्यसको चाहिँ म फाल्टै भ्लग बनाउने छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। सरिता राई युट्युब च्यानललाई माया गर्नुभएको छैन भने अवश्य पनि गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हामी नयाँ दिन नयाँ भिडियोमा अवश्य पनि भेट्नेछौँ। यो भिडियो कस्तो भयो यहाँहरूले हेरेर प्रतिक्रिया जनाउन नभुल्नुहोला। मैले त्यस्तो धेरै क्लिपहरू त लिन सकिनँ होला। कार्यक्रममा त हामी अलिक ढिलो पनि पुगेको थियौँ अनि त्यहाँनिर बोलेर भिडियो बनाउने स्थिति पनि थिएन, मान्छे एकदमै भिडभाड। अनि यतिकै यतिकै छ्यासुस बनाएको छु, के कसो हुन्छ, लगाउँछु होला। तर गाडीहरू हिँडेर हेर्नु न, एकदम धेरै रमाइलो भयो। आजको दिन बिर्सन नसकिने दिन पनि हो। त्यही हो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आराम कुशल रहनुहोला। अहिलेलाई बाई बाई।